त्यही भएर नि यो भयो। तपाईँ चाहिँ?
मायाले गर्दाखेरि जिन्दगीमा तनाव थपिरहेको छ यार। त्यति बेला मैले तनाव भनेको होइन, नआइज। ए तेरि यार, मेरै हो यार, गल्ती मेरै हो। अब के गरौँ म यार, बच्चा मार्नु अपराध हो। बिचरा उसले पनि संसार देखेको छैन अहिलेसम्म, उसलाई पनि बाँच्ने अधिकार छ। म घर लैजाउँ भने श्रीमती छ, बच्चा छ यार, उसको पनि जिन्दगी हो, छोरी मान्छे। म के गरौँ यार, के गरौँ भन त, तिमीले के गर्छौ भन्न चाहन्छौ?
अब तपाईँको हातमा छ सबै कुरा। अब मलाई पनि तपाईँले बिहे गर्नु पर्यो, स्वीकार्नु पर्यो।
अरे घरमा बच्चा छ यार, कसरी स्वीकारमा, how is it possible?
अनि संसारमा तपाईँ मात्रै हो दुईटा बिहा गर्ने मान्छे, अरू छैनन् संसारमा?
तिमीलाई घरमा लैसके श्रीमतीको हालत के होला?
अनि संसारमा एउटा मात्रै घर छ, घरमा त्यही श्रीमती भएकै घरमा मात्रै बस्न सकिन्छ र? अर्को घर छैन अन्त?
जेल आखिर कति जेल चियावाले, कति जेल, 2 महिना 3 महिना, आखिर तिम्रो पेट बढिहाल्छ, मान्छेले देखिहाल्छ। आखिर कति जेलसम्म तिमीलाई संसारदेखि लुकाएर राखौँ यार?
अब पछिको कुरा पछि नै गरौँला, अहिले जुन बच्चा जन्मिन लागेछ त्यतिरतिर ध्यान दिउँ। त्यो हुनु भइसक्यो, अब पछिको कुरा पछि नै हुँदै जान्छ। यो समयलाई छोडिदिउँ, अबको अब बच्चा आउने बच्चालाई मात्रै ध्यान दिउँ। जे हुनु गल्ती भइसक्यो, अब त्यसलाई स्वीकारेर मलाई पनि स्वीकार्नुहोस्, हामी बिहे गरौँ।
त्यसो गर। अनि श्रीमतीले मलाई कुचो हाल्ने के गर्छौ?
अनि म पनि श्रीमती नै हुन्छु, यता आउनु मेरोतिर।
अबे यार, दुईटा बुढीको पनि कुना बसिरह यार। ए क्या के सङ्कट आइला जस्तो यार। घरको श्रीमती छोड्न पनि सक्दिनँ, गर्लफ्रेन्ड छोड्न पनि सक्दिनँ, बच्चा मार्न पनि सक्दिनँ। साला कुन दिन झुक्केर होटलमा लगेर आएका। एक्टिङ एक्टिङ बजा, acting, sorry sorry, it's all about the fun. Acting बजे बास सक्यो पर्मिसन बास।
बस।
ए यार, भिक सिक्स लगाएको त सकेन।